फेरि एउटा अर्को चल्ला मरेछ यार। लु यसमा हेर्नु त साथीहरू, यो सानो सानो फुलबाट हैन यो सेतो पुतलीको जन्म हुँदैछ साथीहरू। दानामाथि दाना फलिरहेछ यहाँनिर। ओहो, फेरि एउटा अर्को चल्ला मरेछ यार। बिचरा के भएर मरेछ यो? कस्तो भुलिरहेन चल्लाहरू चाहिँ। पानी पनि सकाइसकेको छ होइन। अरू सबै चल्ला त ठिकै छन् होइन। 12 दिन भयो है साथीहरू चल्लाहरूलाई चाहिँ। आहा, सबभन्दा ठुलो है यो चाहिँ। यसको वेट चाहिँ कति छ होला? 300-400 ग्राम। बिचरा सानो छ है ऊ चाहिँ। कस्तो दगिरहेछ है। यहाँ छ बिचरा कमजोरी। यो चाहिँ हल्का कमजोरी छ। आजा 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 आजा, कस्तो माथि माथि गएको यार। बिचरा के भयो होला फेरि? कोही कोही चल्लाहरू कमजोरी छन् भने यार, झुक्कोरिरहने है। कोही त मजाले उफ्र्की उफ्र्की चारो खाइरहेछन्, पानी खाइरहेछन्। यो चाहिँ कुखुराको चल्लाहरूलाई चिसो भयो भनेर चाहिँ यो भुसका बोराहरू चाहिँ यसरी लगाएर चट्ट यता कालो प्लास्टिकले छोपेर होइन यस्तो कोठा बनाएको छु। अनि यताउति यता यो कम्बल भयो, यी दुइटा चाहिँ पहिले लगायो, त्यसपछि यो हल्का यो तन्नाहरू लगाएको छु होइन। यस्तै तन्नाहरू वरिपरि लगाउनु पर्छ, मैले वरिपरि तन्नाहरू लगाउनु पर्छ। अलिकति गरम हुन्छ नि त होइन, नत्र यो नलगाउन्जेल सुरुमा त एकै ठाउँमा गएर गोलिदिने क्या यिनीहरू चाहिँ, एकै ठाउँमा गोलिएर मरिसक्यो, धेरै मरिसक्यो कुखुराको चल्लाहरू चाहिँ। यसलाई गनेर चाहिँ 28वटा चल्ला मऱ्यो होइन। सानो, अहिले सानो मरे त घाटा हुँदैन खासै, अलिकति यो सानो चल्ला मर्ने हो होइन। चारो खाइसकेपछि मरेपछि पो घाटा हो यार, तनाव हुने होइन। अब यसलाई चाहिँ पुर्ने काम गर्नु पर्यो साथीहरू। यता जा तपाईँ पहिला। आहा, ल चटक्क आज भने घाम पनि लागिसकेको छ है। हिजो बेलुकाबाट ननस्टपमा एकछिन थाकेन ल, आज रातभरि पानी परेको परे परेको परे। यो बर्खाको सिजनमा लास्टै पानी पर्दैछ भने यार। पोहोर साल चाहिँ यति पानी परेन भने। ल अब चाहिँ घामसाम लागिसक्यो साथीहरू, घमरक्क तरिकाले। अब खोरभित्र त दिउँसो लास्टै गर्मी हुन्छ भने, राति चिसो दिउँसो घाम होइन। हेर त गोलिएर एउटा माथि अर्को, अर्को माथि अर्को गएर
यो 30 रुपियाँको के किन्नु भएको छ? यो खालको त
30 रुपियाँको मुला अरे मम्मीले किनेको।
दिने आऊ खाने है यो मुदो।
ओहो के ल्याएको इसाले? खै खै खै, आहा मुला। मिठो छ यार। अहिले भर्खर किनेको मम्मीले 30 रुपियाँको एउटा मुला। अलिअलि पिरो छ। मुखिदियो, पेट साफ गर्छ क्या यसले चाहिँ। जाऊ उता जाऊ, मम्मी छ उता जाऊ, मम्मी छेउमा जाऊ। अँ मम्मी भएको ठाउँमा जाऊ है, जाऊ। ल अब चाहिँ यसलाई पुरी दिनु पऱ्यो साथीहरू, त्यत्तिकै फ्याँक्नु हुन्न है। ल यसमा खड्डाइदिन्छु यसलाई चाहिँ म। यसको दाह संस्कार हुँदैछ साथीहरू। ल यो चाहिँ हाम्रो दाँते ओखर साथीहरू। एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौधवटा ओखर लागिसकेका छन्। फर्स्टचोटि फलेको यो चाहिँ है, फर्स्टचोटि चाहिँ 14वटा फलहरू आए। अब अर्कोचोटिबाट फल्छ होला मजाले। अब पानी सानी दिनु पऱ्यो होइन कुखुरा चल्लालाई। अनि एकचोटि टनलतिर भिजिट गर्नु जानुपर्ने छ, कोही कस्तो भइरहेछ। खासै टनलतिर हेर्न पाइरहेन भने मैले रोगहरूले कतिको आक्रमण गरिरहेछ है। अस्ति ठुटा थियो अनि दानामा किराहरू थियो है, दानामा किराहरू चाहिँ अलि ठिक भइसक्यो। अनि ठुटा थियो, ठुटा चाहिँ ठिक भयो कि भएन। अनि भएन भने चाहिँ आज माथि बजार गएर औषध ल्याएर स्प्रे गर्नुपर्छ होइन। ल हल्का हात धुनु पर्यो। माछालाई चारो पनि हाल्नु छ। ल साथीहरू, अब चाहिँ मैले कुखुराको चल्लालाई पानी दाना दिएर भ्याइसकेँ होइन। अब चाहिँ टनलतिर जानु पर्यो। टनलमा के कस्तो भइरहेछ यार, रोगले कतिको आक्रमण गरिरहेछ भने। ल हाम्रो टनल आइसक्यो साथीहरू। अनि यसमा छ अब गोलीभेँडा लगाउँदैछु। यसमा पनि रेडीमा छ, यता बेर्ना छ गोलीभेँडाको। यो चाहिँ सिर्जना जातको गोलीभेँडा। अनि यता चाहिँ हेमसोना टमाटर यो चाहिँ। अनि यसमा हेर्नु त साथीहरू, यो पुतलीले, सेतो पुतली भन्ने लाग्छ यसमा। यो सेतो पुतलीले यो फुलहरू खाएर कस्तो बनाइदिइरहने यार। अब यिनीहरूबाट चाहिँ एउटा टमाटरको विकास हुँदैन भने अब। लु यसमा हेर्नु त साथीहरू, यो सानो सानो फुलबाट होइन यो सेतो पुतलीको जन्म हुँदैछ साथीहरू। यहाँनिर सानो सानो फुल छ, सानो सानो फुलबाट हल्का हल्का सानो सानो सेतो पुतलीहरू पनि भइरहेछन् है। पुरै टनेलाभरि पातैभरि यो सेतो पुतलीले आतङ्क मचाइरहेछ भने, खत्तमै पारिसक्यो भने साथीहरू। यो सेतो पुतलीले चाहिँ पुरै हेर्नुहोस् त, पुरै यो टनेलाको पुरै पातभरि सेतो पुतलीको फुलहरू। ओहो हो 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 हो, लु यसमा हेर्नुहोस् त, अबै पुरै छापिसक्यो भने।
रोगहरू अब देखिन्छ है यताबाट, सानो सानो फुल पारेको छ साथीहरू। यसबाट चाहिँ पुतली निस्किन्छ होइन। ओहो, पातहरू कस्ता भइरहेछन् होइन, हेर्नु त। सेतो पुतलीले यो फुल खाएर हेर्नु त साथीहरू, पुरै सत्यानाश पारेको छ यार। यसमा छ ठुटा, यो ठुटाको आक्रमण हो। रोगले आतङ्क मचाइरहेको छ यार टनेलामा चाहिँ। बोटहरू पनि कस्तो सुलसुले भइरहेछन् है, मल नपुगेर हो साथीहरू यो चाहिँ। ल ल्याउ ल्याउ टाँसो टाँसो ल्याउ, मम्मीको हातमा देऊ है। ल अब चाहिँ म बिसौना जान्छु बजारतिर, औषधि ल्याउनु पर्यो साथीहरू, नत्र भने पुरै सत्यानाशै गरिदिन्छन् भने यिनी रोगहरूले चाहिँ। पातभरि पुरै किराको लार्भाहरू छन् होइन, अनि फुलहरू छन्, सेतो पुतली छन्, अब आतङ्क मचाइरहेछन् भने यार यो टनेलामा चाहिँ। अब म अहिले नै गइहाल्छु औषधि ल्याउन त, अनि बेलुका हुन्छ कि भोलि हुन्छ, स्प्रे गरिहाल्नुपर्छ है। आधा कुइन्टल चाहिँ हामीले गोलीभेडा निकालिसक्यौँ साथीहरू यो टनेलाबाट। एउटा गुच्छा चाहिँ टिपिसकेका छौँ, एउटा गुच्छाको दुईवटा यहाँनिर बचिया छ, यताको सकिसकेको छ होइन, अनि यतापट्टि सकिसकेको छ, यतापट्टि सबै एउटा गुच्छा सकिसकेको छ होइन। एउटा सकिएर दुईटामा लागेका छौँ हामी चाहिँ। यो कस्तो खाले टमाटर फल्यो यार, यो हेर्नु त, दानैमाथि दाना यार, दानैमाथि दाना फलिरहेछ यहाँनिर। एभरेजमा हाम्रो यो टनेलामा चाहिँ कति फलेछ होला एउटा बोटमा, प्रति बोटमा तपाईँको 2-2.5 केजी फलिसकेको छ अहिले। अब मलजल राख्नुपर्छ, मलजल राख्यो भने चाहिँ फेरि अझै फल्छ, राखेन भने चाहिँ यसैमा टुङ्गिहाल्छ। माथिसम्म हेर्न सक्नुहुन्छ तपाईँहरू, यो बोटको टुप्पो चाहिँ यस्तो भइरहेछ साथीहरू, यति मसिनो, तल मोटो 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 हुँदै हुँदै मोटो हुँदै हुँदै माथि चाहिँ हेर्नु त यति मसिनो छ। यो मलको अभावको कारणले गर्दा हो, मल राख्नुपर्ने थियो, कहिले कता कहिले कता होइन, डुलेको डुले डुलेको डुले आफू। ल अब चाहिँ म बजारतिर गएँ औषधि ल्याउन। हल्का तलनिर मैले चाहिँ अकबरे खुर्सानी रोपेको थिएँ, एक दुई सयवटा बोट कस्तो भइरहेछन् साथीहरू हेर्नु पर्यो त्यो पनि। यतापट्टि र उतापट्टि नर्मल खुर्सानी, अनि बिचमा चाहिँ ड्याङ लगाएर लगाएको चाहिँ तपाईँको अकबरे खुर्सानी। ल यो चाहिँ हाम्रो अकबरे खुर्सानी साथीहरू, यताबाट हेर्नु पर्यो। यहाँसम्म चाहिँ मैले मल राखेको थिएँ अस्ति, यो एउटा र त्यो अर्को दुईवटा ड्याङमा चाहिँ मल राख्ने बाँकी छ अझै। जे होस् राम्रै भएको छ साथीहरू, हेर्नु त अकबरे खुर्सानी राम्रै हुने रहेछ। यो अकबरे खुर्सानी चाहिँ फर्स्टचोटि लगाएको साथीहरू, हेरौँ कतिको हुन्छ। अहिलेसम्म चाहिँ ठिक ठिकै भइरहेछ होइन।